मागेर पाउँछ भने why not? तिमी पनि माग। के मुख गतिलो छैन मागेर खानालाई पनि? मागेर खाने लायकको पनि छैन क्या मुख। आज दारी काटेर आयो क्या, पुरै जुम्मा गरेर बसिरहेछ त।
अब के गर्ने जिन सारा सन्तानहरू के भन्छ अरे, गाउँ चाटी चाटी बोलाएर लिएर आउने हो नि मेरो लाइफमा। आजबाट रोहनी हो रोहनी।
ए त्यस्तो रोहानी।
म अर्कोचोटि स्वामीले पनि गाउँ चाटी चाटी लिएर आए ब्लक खानुहुन्छ। लास्ट वार्निङ दिएको छु, लास्ट वार्निङ।
एटिट्युड रोहानी त ठिक निको भयो। आज तेरो मर्ने दिन होइन?
तपाईँले मर्ने दिन भनेर होला, आज त जागेको छु, पुरै जागेको।
त आज फिक्स हो त, फिक्स मर्छस् त आज।
ए रातकी रानी जुनेली जस्ती छु। अनि स्वामी म त लाइभ आउनु नभने तपाईँको पर्खाइमै बसेर बस।
गोपाल राणाले भने यो त छक्का हो रे भाइ, के गर्नु, छक्का भयो भने तिमी भन्दा राम्रो छ, तिम्रो गर्लफ्रेन्ड भन्दा राम्री छ, जिन्दगीमा तिमीले भन्दा बेसी गरी खाएछ, तिम्रो बाबाआमाले भन्दा बेसी गरी खाएछ, भइहाल्यो नि, त्यो भएपछि भइहाल्यो नि। छक्कै होस्, हिजडै होस्, जे नै होस्, तिमीले भन्दा राम्रो गरेछ।
स्वामीमा अब के गर्ने, जिन्दगी गोरेटोमा डरे सन्तानलाई डर लाग्न दिनु। अब के गर्ने, म त के भन्ने, अब राम्रो जे होस् तिमीहरूको जे होस्, होइन स्वामी?
हजुर हजुर हो रोहानीजी।
स्वामीजी खाना खानुभयो, के खानुभयो भन्नुहोस् त? आज मैले पनि च्वाचे च्वाचे टोकेको आज त।
कहाँबाट पाइस है चुवाची तैँले? लगाइस मेरो एउटा भिडियो देखाएन त, मैले एउटा भिडियो पोस्ट गरेको थिएँ, भिडियो देखाएन त एउटा।
मामीले पकाउनु भएको चर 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 भुटेर कत्रो मङ मङ बसाएको 3 थाल भात खाइदिए।
कुकुर्नी तँलाई उत्तिकै फुट्न।
के गर्ने, जिन्दगी गोरेटोमा अब भुँडी पनि सानो भए पनि अब खानको लागि त खानै पर्यो, अघि आएर झाडी बजार खानै त पर्यो अब।
ओइ रे के
ओइ कसले
ओइ, किन ओइ, के चाहियो, कसले ओइ भन्दैछ मलाई?
कसले सुनि त
आजकल के भएको, कमेन्ट सेक्सन अलिकति टक्सिक हुन थालेछ गाइस। भएको चाहिँ के चाहियो तिमीहरूलाई?
ओइ मलाई पनि ओइ भनेमा कस्तो रिस उठ्छ हौ स्वामी,
यो हेट कमेन्ट
मलाई पनि मन पर्दैन त्यस्तो कमेन्ट है, त्यो ओइ भनेमा कस्तो।
रोहानीलाई रोहानीले सोधेको छ अरे सिजलिङले, नबेलोको धेरै भएको छ अरे, कहिले कहिले कल गर्न।
मैले सिजलिङ दिदी, सिजलिङ दिदी कता आउनुहुन्छ, मलाई पनि कमेन्ट हान्नु त यता। सिजलिङ दिदीलाई कल गर्छु भन्छु।
कमेन्ट गरेको होइन उसले, म्यासेज पठाएको।
ए सिजलिङ दिदीलाई ए मैले आवाज पठाउँछु।
भाउजू चाहियो अरे, तिम्रो दाइको बिहे नै भएको छैन, के को भाउजू, को भाउजू?
स्वामीजी त्यता त्यो के माइक खोल्नु न, म बोल्छु, त्यो भन्छु, भोइस मेसेज पठाउँछु छिटो।
रेडी हो? 1 2 3 गो।
हेलो नमस्ते दिदी, सिजलिङ दिदी, धेरै धेरै माया छ, कति मिस गरेको थिएँ, अब के गर्ने, धेरै अब बिहानको काम भएर कन्डाभित्र घाम नै लाग्दैन आजकल त, के गर्ने, छिट्टै छिट्टै उठ्ने नुहाउने जानुपर्छ, त्यसैले कल पनि गर्न भ्याउँदिनँ, त्यसैले सरी ल दिदी, मिस you मनबाट नै कति माया गरेको छु, मिस मिस यस्तो मिस। खोइ दिदीले त गर्नुभएको छ कि, आज त गर्नुभयो, मिस्टर तामाङ स्वामीले भन्नुभयो, आजबाट ल चुम्मा पनि दिइदिन्छु, I love you ल दिदी, भयो
सेन्ड.
भयो। अब सुजन दिदीले मेसेज पठाउनु चाहियो यता होला, एकछिनमा मैले पठाउँछु नि, भोलि कल गर्नु पर्यो दिदीलाई। खोइ स्वामीसँग सँगै आए त कति रमाइलो हुन्थ्यो होला, हामीले तिनजना ब्लग बनाए त सनसाई खाइदिनुपर्छ भनेको, अब काम काम हुनुहुन्छ, अब
खानु छैन रोहानी, मलाई आँखा मात्रै लाग्छ जसको पनि, खालि गाली बाहेक केही भेट्दैन। आजकल मेरो कमेन्ट सेक्सन कस्तो टक्सिक हुन थालेको छ मलाई झ्याउ।
कसले गाली दियो स्वामीले? लो
रोहानी मलाई ओही भन्छ, मलाई भिखारी रे, मलाई भिखारी रे रोहानी।
को हो? अब जिन्दगीको गोरेटोमा अब भए भिखारी भए पनि,
तेरा बाउ जिन्दगीको गोरेटो, को गोरेटो भने?
जिन्दगीको गोरेटोमा पनि भिखारी भए पनि मागेर खानै पर्यो एक दिन त।
त्यो भन्दा नि मागेर पाउँछ भने त why not guys? मागेर पाउने भए म के मागेर पाउने भए के माग्थिस् भन् त भाइ?
मैले के माग्थेँ स्वामी, मैले के माग्थेँ जस्तै लाग्छ भन्नुहोस् त तपाईँले।
पैसा।
बुढा माग्थेँ, बुढा।
मैले मिस्टर टिएमजी रे। सनिम त माग्दैन, सनिम त माग्दैन रोहानीले, पुगिसक्यो सनिम त।
मैले भनेन होइन, जिन्दगीको मात्रै केटो छ कि क्या, मलाई सनी सनी समी होइन है।
तै त हो नि, खालि सोसियल मिडियामा केटा बोक्दै आउने, दादा तपाईँको ज्वाइँ, स्वामी तपाईँको ज्वाइँ हेर्नुहोस् न गर्दै।
अझ मलाई त भन्नुहुन्छ लास्ट वार्निङ दिँदैछु रोहानी, अर्कोचोटि गाउँ चाड्दै चाड्दै गाउँ शाखा सन्तानै बोलाएर नआएछ, आज त आफै सन्तानै बोलाएर आउँदै थिएँ स्वामीज्यू। तपाईँले पनि लास्ट
म आज लाइभ आउने बित्तिकै तिमीहरूलाई रिक्वेस्ट पठाएको नि त। अनि
स्वामीजी भन्दैछु मैले पनि अर्कोचोटि मलाई त्यो शाखा सन्तान भएको बेला रिक्वेस्ट पठाउँदा तपाईँलाई ब्लक लास्ट वार्निङ दिएको छु तपाईँलाई पनि।
कुकुर्नी ओइ चन्द्रमा पनि आएछ आज लाइभमा। कहाँबाट चन्द्रमा?
अब के गर्ने, जिन्दगीको गोरेटोमा स्वामीले नै सिकाउनु भएको, अब शाखा सन्तानै बोलाएर टन्न आइज भन्नुहुन्छ तपाईँलाई
बाटै बाटो भन न। चन्द्रमा नदेखेर धेरै भयो थियो मैले। हल्लामा सुनेमा चन्द्रमा बरमा फर्क्यो अरे हो। रोहानी तेरो लागि भोइस मेसेज पठाएको छ, सुन ल।
पनि। भन्नु
बरमा फर्क्यो अरे हो रोहानी तेरो
हाउडेको मुखले मात्र मिस you भनेर हुन्छ, जतिसुकै बिजी भए पनि टेक्स्ट गर्नलाई कति लाग्छ? 5 सेकेन्ड पनि लाग्दैन। मिस गरेको छुइनँ मैले त, जाउ बोल्दिनँ कति।
मेसेज के छोड्नु पर्ने छ ल।
गरेको छुइनँ मैले त, जाउ बोल्दिनँ कति।
1 2 3 गो।
होइन हो दिदी, मेरो प्यारी दिदी, मेरो मुन्यो मुन्यो दिदी, नरिसाउनु न हो त्यस्तो। त मेरो दिदी भने आफ्नो दिदी भनेको तपाईँ बाहेक अर्को नै छ र त्यस्तो माया नमर्नु न मेरो मुटु त।
अरू के होइन सिजलिङ, यो रोहानीले तिमीलाई दारी खोज्न मन लाग्यो।
स्वामी चाहिँ जे पनि नबोल्नु न, रिस उठ्ने। हेर न मेरो मुटुक भ्याट्याक भ्याट्याक भएर ढुकढुक ढुकढुक जोनीको रस पनि तुरुक तुरुक चुइन्छ है दिदी, त्यस्तो नभने, माया छ माया छ।
तुरुक तुरुक चुइन्छ रे है, तुरुक तुरुक चुइन्छ रे है। के चुइन्छ है रोहानी? के विधि छाडा भएको छ?
सिजलिङ दिदी र स्वामी भेट्नु भएको छैन अहिले चाहिँ
दुवैजना बिजी छ, ऊ पनि मस्त बिजी छ अहिले।
काम पनि छ होला स्वामीहरूको। अब सिजलिङ दिदीको पनि काम आफ्नो आफ्नो काममा बिजी होला, मेरो पनि अब त्यस्तो छ। अब सेलिब्रेटी भयो, अर्काको काममा गयो, झोरा झाडु पोछा मारो, भोलि त इन्टरभ्यू जानु पर्यो।
यतिरो भोलि यिनीहरू जान्दिनँ।
अँ स्वामी, एकजना नेपालका दाजु मलाई इन्टरभ्यू अब यस्तो बारीमा सोध्न आयो।
आज त केटा जस्तै देखाएको छ रोहानीलाई।
अब
रोहानी मेकअप लगा न अलिकति।
हेलो एक्सक्युज मी भाइ, के भनेको?
बहिनीले भने, त्यो बहिनीलाई थर्काइदियो त।
बहिनी के भनेको त्यस्तो? तिम्रो दाजु हो नि। ए होइन दाजु हो नि।
गाई 40 जना रोज सेन्ड गर्नु त, 40 जना, लिटरली 40 जना। एकजना मैले सेन्ड गरेँ ल।
गाइस लिची चापेर नबस्नु, यस्तो मेम्बरसिप पनि हान्नु न, मेरो पनि लाइफ यस्तो मिन
खै तँ के साह्रो सुतेर बसेको रोहानी, मलाई झ्याउ उठेर लाइभ बस्न।
होइन क्या।
40 जना गाइस, 18 जना, 19 जना भयो, 20 जना भयो, 21, अब 19 जना बाँकी, 18 जना बाँकी, 17 जना बाँकी,
एकछिनमा साथीले कल गरेर बाहिर जानुपर्छ भनेर। साम्लो भेटो हाम्रो यहाँ नि त्यो पिसी त वेमा हो
12 जना बाँकी गाइस, 12 जना, 11 जना बाँकी, 11 जना गाइस, 11 जना, 11 जना, डिफ्रेन्ट डिफ्रेन्ट आइडीबाट है, एकजनाले दुईवटा सेन्ड गर्नु।
काम फरकमा ती भएन
म के पाउने भइयो।
जानुपर्छ त
रोहानी तर म छ नि
ए स्वामी, आज नाइटोदेखि कपडा लगाएको छु, नाइटोदेखि कपडा लगाएको छु।
ऱ्यान्ड कसैलाई चाट्न जाउँ न।
एकछिन म कुर्सी तान्छु ल, एकछिनमा कल गरेर बाहिर जानुपर्छ क्या मेरो साथीले फेरि। रोहनलाई मस्तै मस्तै छ,
तेरो आवाज गयो, कुन चाहिँ केटाले फोन गरे तँलाई भन्दा कुकुर्नी, तँलाई बोकिनी।
फोन गरेको अलार्म उतो गरेको मेरो उतो अब के भन्छ मेरो अब के।